बार्गेनिङ्ग शब्दको अर्थ कसले जानेको छैन र? दाँत झरेदेखि नाल झरेसम्मकाले बार्गेनिङ्गको शब्द जानेका छन् र त्यसको अर्थ पनि थाहा छ उनीहरूलाई। र आज हामी बार्गेनिङ्गको कुरा गर्दैछौँ, जनताको सेवा गर्न भनेर गएका यी राजनैतिक दलहरूको। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो। मधेस केन्द्रित दल अहिले बार्गेनिङमा एकदम अगाडि रहेका छन् र विषयवस्तु रहेको थियो अहिले नेपाल सरकारले संसद समक्ष पेश गरेको विभिन्न अध्यादेशहरू र त्यस अध्यादेशलाई संसद, तल्लो संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै संसदबाट बहुमत सङ्ख्याले पारित हुनुपर्छ र नेपाल सरकार अर्थात् ओली र देउवा बीचको समन्वयबाट बनेको सरकारसँग प्रतिनिधि सभामा बहुमत छ भने राष्ट्रिय सभामा बहुमत पुग्दैन र विपक्षी दलसँग राष्ट्रिय सभामा बहुमत पुर्याउन सक्ने सम्भावना छ भने प्रतिनिधि सभामा कुनै पनि सम्भावना रहेको छैन र राष्ट्रिय सभा अन्तर्गत रहेर सरकारले संसद समक्ष पेश गरेका ती अध्यादेशहरूलाई पारित गराउनका लागि मधेस केन्द्रित दलका नेता उपेन्द्र यादव भनेपछि सबैले चिन्छन्, उपेन्द्र यादवले अहिले बार्गेनिङ्ग गरिरहेको भन्ने खबर अब आएको छ। र बार्गेनिङ्ग पनि किन नगरून्, स्वार्थ, जनताको सेवाभाव गर्नभन्दा आफ्नो सेवाभाव र स्वार्थ अपुत सम्पत्ति कमाउनका लागि सत्तामा गएका यिनीहरू उपेन्द्र यादव मात्रै होइन, यहाँ राजनीतिमा गएका सबैले बार्गेनिङ्ग गर्छन्। र बार्गेनिङमा के विषयवस्तु राखे भने आफू केन्द्रित पार्टीबाट मुख्यमन्त्री पद पाउनका लागि उपेन्द्र यादवले देउवासँग शर्त राखेका छन् र उक्त शर्तमा देउवा पनि सहमत भएका छन् भन्ने कुरो आएको छ र ओली पनि एकदम सहमत हुने नै छन्, किनकि यस घनिष्ठ दुई दलबीचको सम्बन्ध एमाले र काङ्ग्रेस बीचको सम्बन्धमा जुन रहेको छ उनीहरू एक अर्कालाई एकदम सपोर्ट गरिरहेका छन् अहिले र उक्त सपोर्टले उपेन्द्र यादवलाई मुख्यमन्त्रीको पद, उपेन्द्र यादवको दललाई मधेस प्रदेशबाट मुख्यमन्त्रीको पद दिने र राष्ट्रिय सभाबाट सरकारले संसद समक्ष पेश गरेका अध्यादेशहरूलाई पारित गराउनका लागि उनीहरूले अवश्य नै यस चाल मुख्यमन्त्रीको बार्गेनिङ्ग, मुख्यमन्त्री पदको बार्गेनिङ्ग हुनेछ र बार्गेनिङमा उपेन्द्र यादव सफल हुने अब हुने नै छन्। र विपक्षी दलसँग अर्थात् विपक्षी दलका प्रमुख नेता अथवा प्रमुख दल माओवादीसँग र यसको कुनै पनि सम्भावना छैन र उपेन्द्र यादवलाई तथा मधेस प्रदेशबाट उपेन्द्र यादवको दललाई समन्वय गर्न र समर्थन गर्नका लागि उनीहरूसँग पर्याप्त मत नै पुग्दैन। र यसो हुँदा उपेन्द्र यादवले सरकार समर्थित भएर अध्यादेशकोलाई समर्थन गर्ने र मधेस प्रदेशको मुख्यमन्त्रीको पद हत्याउने अथवा लिने भन्ने कुरा एकदमै कन्फर्म हुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।